आजको यस भिडियोमा हामी नेप्सेको एनालाइसिस गर्नेछौँ। एनालाइसिस गर्ने क्रममा आज हामी चाहिँ सिन्धु ब्याङ्क रहेको छ, सिन्धु विकास ब्याङ्क तपाईँहरूले थाहा पाउनुहुन्छ होला। यो सिन्धु विकास ब्याङ्क, यो ब्याङ्कको एनालाइसिस गर्नेछौँ। सर्वप्रथम सिन्धु विकास ब्याङ्कको सेयर एकदमै थोरै छ। पब्लिक सेयर जम्मा 27.32 लाख किता मात्रै रहेको छ। प्रमोटर सेयर 28.43 लाख रहेको छ अनि सेयर रजिस्टरमा एनआइबिएलएस क्यापिटल मार्केट रहेको छ। अब पेड अफ क्यापिटल हेर्छ भने चाहिँ 55.75 करोड रहेको छ। टोटल मार्केट क्याप 5.13 अर्ब छ। फ्लोट क्याप 2.51 अर्ब छ। फ्लोट टाइपमा चाहिँ लो क्याप रहेको छ कम्पनी। अनि आज कारोबार हुने रकम भनेको 15.95 करोड रहेको छ। 52 विक हाई चाहिँ 1370, लो चाहिँ 374, 120 डेज एभरेज 1064, 180 डे एभरेज 1024 रहेको छ। अल टाइम हाई भोल्युम 3.61 लाख रह्यो अनि 52 विक हाई 3.61 अनि लो 3.3580 किता रह्यो। 50 डे एभरेज भोल्युम 86,720 किता रह्यो। इपिएस 18को छ, नेटवर्थ 79को छ, नन पर्फर्मिङ लोन चाहिँ 8.64को छ, पी रेसियो 49.04, पिबी रेसियो 11.52 रहेको छ। अब हामी हेर्छौँ भने चाहिँ आरओई 23.49 रहेको छ, आरओई 1.75, ग्रोथ रेट -245 रहेको छ, पेक भ्यालु -0.20 रहेको छ, ग्राम नम्बर 183.63 रहेको छ, एडजस्टेड ग्राम नम्बर -3254.57 रहेको छ, क्यास बोनस 0.60को छ, बोनस सेयर 11.49, टोटल बोनस चाहिँ 12.09को, यसले टोटल बोनस दिइसकेको रहेछ। अब हामी चाहिँ सपोर्ट र रेसिस्टेन्स भन्ने कुरा सबैजनालाई नै थाहा छ। सपोर्ट भनेको जुन ठाउँदेखि स्टक माथि जान सुरु गर्छ त्यो ठाउँलाई हामीले सपोर्ट भन्छौँ भने रेसिस्टेन्स भनेको जुन ठाउँदेखि स्टक तल झर्न सुरु गर्छ त्यो ठाउँलाई हामीले रेसिस्टेन्स भन्छौँ। यहाँ छ रेसिस्टेन्स, यहाँदेखि स्टक तल झर्न सुरु गरिरहेको छ त्यसलाई हामीले रेसिस्टेन्स भन्यौँ। स्टक माथि जान सुरु गरिरहेको छ त्यसलाई सपोर्ट भन्यौँ। अहिलेको एलटिपी 920.04 रहेको छ। अब हामी यसलाई फन्डामेन्टल्ली पनि एनालाइसिस गर्नेछौँ। अनि यो हेर्ने तरिका भनेको यसरी, जस्तै यसरी लाइन ड्र गरेर जहाँ यसरी अझ यस्तो बेस्ट बाइङ जोन चाहिँ यस्तोमा हुन्छ, तर पनि टेक्निकल्ली बाइङ जोन भन्दा तपाईँहरूले चाहिँ के गर्नुपर्छ भने आफूले यसरी जस्तै आरएसआई 30 भन्दा तल आएको रहेछ नि त, अब आरएसआई 30 भन्दा तल आउनेमा चाहिँ बाइङ हुन्छ। अब यहाँ माथि गइसकेको छ, यसमा अलि रिस्क चाहिँ हुन्छ। अब 50 निरको आरएसआई त एज अ गुड पनि कन्सिडर गर्छौँ, 50 भन्दा माथि गयो भने चाहिँ बुलिस जोनमा कन्सिडर हुन्छ। त्यही भएर यसलाई अब आफूले पनि विचार पुऱ्याएर गर्नुपर्छ। अनि अर्को कुरा भनेको यसको फन्डामेन्टल्ली स्ट्रङ भनेको अहिलेको कमर्सियल ब्याङ्कहरू बाहेक अरू चाहिँ छैनन् है त। अरू कुनै पनि के अरे स्ट्रङ चाहिँ छैनन्। कमर्सियल ब्याङ्कहरू चाहिँ एकदमै स्ट्रङ छन्, अरू कुराहरू चाहिँ अरू ब्याङ्कहरू चाहिँ त्यति स्ट्रङ मैले देख्दिनँ। हजुरहरूले देख्नुहुन्छ भने कमेन्ट गर्नुहोला। मलाई चाहिँ त्यस्तो लाग्छ है त। सिन्धु विकास ब्याङ्क, सिन्धु चुकुलको यहाँ आएन है त। सिन्धु मात्रै हानेर आउँछ कि सिन्धु मात्रै। ल के छ यसको नाम? एसआइएनडिएचयु, एसआइएनडिएचयु। यहाँ चाहिँ चार्ट आउनु पर्ने हो। सिन्धु सिएचयुकेयुएल चुकुल। ल यहाँ आएको छैन रहेछ। ल यसको चाहिँ हामी फन्डामेन्टल्ली एनालाइसिस गर्नलाई चाहिँ खै पाउँदैन कि जस्तो छ। यसको रिपोर्टहरू नै देखिरहेको छैन। यहाँ छ कि? ल यहाँ पनि रहेन रहेछ। यो चाहिँ हामी फन्डामेन्टल एनालाइसिस चाहिँ गर्नु पाउँदैन।
ल, आजको लागि चाहिँ सिन्धुको टेक्निकल एनालाइसिस मात्रै भयो। यस पछाडिको हामी चाहिँ अर्को सेसनको भिडियोमा उपस्थित हुनेछौँ। हजुरहरूको समयको लागि धेरै धेरै धन्यवाद। नजानेको कुराहरू सबै कमेन्ट गर्नुहोला। मैले चाहिँ यहाँ छोटो भिडियोहरू बनाएको छु, किनकि म पनि ब्याचलरमा पढ्ने हो। ब्याचलरमा पढ्दा मेरो अरू अरू कुरा पनि हुन्छ, त्यही भएर मैले चाहिँ यो चाहिँ किन बनाएको भने पछि सबैजनाले नै जान्नु होला भनेर अरू अरू भिडियो पनि बनाएर आएको छु मैले, त्यही भएर है। हस्, धन्यवाद।